मैले म्युजिक 5 वर्षदेखि सुरु गरेँ हो। सुरु सुरुमा म त्यही सिम्पली गीतहरू मात्रै सुन्ने गर्थेँ अनि त्यो गीतमा गीतसँगै गाउने गर्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै मलाई त्यसमा इन्ट्रेस्ट पनि लाग्न थाल्यो। स्कुलको एनुअल फङ्सनहरूमा मैले पर्फर्म गर्न थालेँ अनि सबै टिचरहरूले पनि मलाई इन्सपायर गर्न थाल्नुभयो। म अहिले पूर्वाञ्चल सङ्गीत विद्यालयमा म्युजिक सिकिरहेको छु फर्स्ट इयरको। मेरो बाबा सफारी ड्राइभर हो, उहाँ सफारी चलाउनुहुन्छ अनि मेरो मम्मी चाहिँ सिम्पली हाउसवाइफ हुनुहुन्छ। फ्यामिलीबाट त मलाई फुल्ली सपोर्ट छ, मम्मी बाबाले धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
पहिल्यैदेखि नै भन्थ्यो म एउटा हार्मोनियम बजाउन मन परिरहेछ, माथि पनि सिक्छु र पनि यहाँ घरमा बजाउनु पाए अझै राम्रो हुन्छ भनेर उसले भनेको कारणले गर्दाखेरि ठिकै छ नि त, तिमीले गर्छौ नै भने ल हामी किनिदिन्छौँ, आमा र म गएर किनिदिन्छौँ अनि बजाऊ, राम्रो गर भनेरै हामीले किनिदिएका छौँ। उसले कसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यसमा हामी जे गरेर भए पनि उसलाई सकभर सहयोग गर्ने नै प्रयास गर्नेछौँ, गर्छु पनि र उसले राम्रो गरोस् यही मेरो कामना हो।
हरेक चिजमा यस्तो गर्नु, राम्रोसँग गाउनु, राम्रोसँग पर्फर्म गर्नु भनेर मलाई धेरै सम्झाउनुहुन्छ र म पनि उहाँको नाम धेरै रोसन गर्न चाहन्छु र यही सेक्टरबाट मैले मेरो करियर बनाउने सोच छ।
तपाईँको शुभ नाम के हो?
जस्मी लिम्बू।
गीत गाइरहनुहुन्छ पहिलादेखि?
ल
आज कति भागमा फुट्यौँ हामी जातकै कुरामा अल्झी जानी नजानी जब संसार मिली जुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस, केटी कुन थरको तैँले भगाइस किन, यहाँ सबैलाई राज्य चाहिएको छ। को मतवाले को बाहुन छेत्री कि हामी एकै होइनौँ र, त्यसैले जात भात छुट्याउनेलाई तिमी यही भन्ने गर। तिमी को हौ थाहा भएन म चाहिँ नेपाली, तिमी को हौ थाहा भएन म चाहिँ नेपाली। मानिस ठुलो जातले हुन्न यहाँ दिल नै ठुलो सबै थोक।
जस्मिन, मलाई मन पर्यो।
मलाई पनि मन पर्यो।
मलाई झनै मन पर्यो।
Thank you sir.
अब के गर्ने?
अब हामी दुईजनालाई चाहिँ झनै झन् मन परेको छैन, हाम्रो कालीप्रसादलाई मात्रै झनै मन पर्यो।
म दिन्छु नि त कार्ड।
गाउनुभयो है, एकदम राम्रो।
कन्फिडेन्टली गायो कि उसले सबभन्दा।
यो कार्डले जस्मिनको मात्र होइन, आफ्नो छोरीको उज्जवल भविष्यको चाहना गर्ने बाबुआमाको सपनामा समेत प्रगतिको एउटा इँटा थपेको छ।